एप्पलको नयाँ आइफोन आउन अब धेरै समय बाँकी छैन, तर यसपटकको आइफोन लन्च अरू वर्षभन्दा निकै फरक हुने देखिएको छ, किनभने एप्पलले एकैपटक सबै आइफोन 18का मोडलहरू सार्वजनिक नगर्ने सम्भावना बढेको छ र अहिले सबैभन्दा धेरै चर्चा भइरहेको विषय नै यही हो। तर के आइफोन 18 प्रोमा साँच्चीकै ठुलो परिवर्तन हुँदैछ? क्यामेरा कस्तो छ? त्यस्तै A20 pro chip कति पावरफुल हुनेछ? डाइनामिक आइल्यान्ड हट्छ कि हट्दैन, कि अझै सानो हुन्छ? र सबैभन्दा महत्त्वपूर्ण, यसको प्राइस कति पर्न सक्छ? आजको भिडियोमा आइफोन 18 प्रोबारे अहिलेसम्म बाहिर आएका महत्त्वपूर्ण जानकारी र रुमर्सलाई सरल भाषामा आज हामी यो भिडियो मार्फत बुझ्नेछौँ। तपाईँहरू पनि आइफोन प्रेमी हुनुहुन्छ भने यो भिडियो पुरा हेरेर जानकारी लिन सक्नुहुनेछ। सबैभन्दा पहिले लन्चको कुरा गर्नुपर्दाखेरि हालका रिपोर्ट अनुसार एप्पलले आइफोन 18 प्रो र आइफोन 18 प्रो म्याक्सलाई सेप्टेम्बर 2026मा सार्वजनिक गर्ने तयारी गरिरहेको बताइएको छ। केही रिपोर्टहरूका अनुसार सेप्टेम्बर 9लाई सम्भावित इभेन्ट डेटका रूपमा उल्लेख गरेको छ, तर एप्पलले अहिलेसम्म अफिसियल डेट घोषणा गरेको छैन। र अझ रोचक कुरा के छ भने रेगुलर आइफोन 18 भने 2027को सुरुवाततिर मात्र आउन सक्ने रिपोर्टहरू बाहिर आइरहेका छन्। यसको अर्थ एप्पलले प्रो मोडललाई पहिलो लन्च गरेपछि अरू स्ट्यान्डर्ड मोडलहरू चाहिँ बिस्तारै ल्याउने भन्ने कुराहरू हामीले बुझिरहेका छौँ। अब कुरा गरौँ डिजाइनमा कति ठुलो परिवर्तन आउन सक्छ त। पहिलो नजरमा आइफोन 18 प्रो धेरै हदसम्म आइफोन 17 प्रो जस्तै देखिन सक्ने सम्भावना छ। अर्थात् एप्पलले यसपटक कम्प्लिटली न्यू डिजाइन भन्दा पनि पहिलेकै पुरानो डिजाइनलाई चाहिँ रिफाइन गर्ने सम्भावना देखिएको छ। प्रोमा करिब 6.3 इन्चको र प्रो म्याक्समा 6.9 इन्चको डिस्प्ले साइज कायम रहने रिपोर्टहरूले बताइरहेका छन्, तर अगाडिको भागमा एउटा महत्त्वपूर्ण परिवर्तन हुन सक्ने सम्भावना रहेको छ। अब कुरा गरौँ स्मलर डाइनामिक आइल्यान्डको बारेमा। हालको डाइनामिक आइल्यान्ड भन्दा नयाँ मोडलमा झन् अझ सानो कटआउट हुने दाबीहरू गरिएका छन्। तर यहाँ एउटा कुरा स्पष्ट हुनुपर्छ कि केही पुराना रुमर्सले फेस आइडी पूर्ण रूपमा डिस्प्लेभित्र जाने बताएका थिए, तर पछिल्ला रिपोर्टहरूले पूर्ण अन्डर डिस्प्ले फेस आइडी अझै रेडी नभएको सङ्केत गरेका छन्। त्यसैले अहिलेको अवस्थामा डाइनामिक आइल्यान्ड पूर्ण रूपमा हट्छ भन्न सकिँदैन। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, क्यामेरा। आइफोन 18 प्रो म्याक्समा क्यामेरा सिस्टमलाई अझ एडभान्स बनाउने तयारी भइरहेको रुमर्सहरू छन्। विशेष गरी भेरिएबल एपेचर मेन्स क्यामेराको चर्चा किन भइरहेको छ? अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, क्यामेरा। आइफोन 18 प्रो म्याक्समा क्यामेरा सिस्टमलाई अझ एडभान्स बनाउने तयारी भइरहेको रुमर्सहरू चलिरहेका छन्। विशेष गरी भेरिएबल एपेचर मेन क्यामेराको चर्चा निकै भइरहेको छ। यसको अर्थ क्यामेरा लेन्सको एपेचर आवश्यकता अनुसार फिजिकली परिवर्तन हुन सक्छ। लो लाइटमा बढी लाइट क्याप्चर गर्न र ब्राइट कन्डिसनमा एक्सपोजर कन्ट्रोल गर्न यसले सहयोग गर्न सक्छ। यसले फोटोग्राफी र भिडियो रेकर्डिङमा पनि राम्रो इम्प्रुभमेन्ट ल्याउन सक्ने अपेक्षा गरिएको छ। अर्कोतर्फ 24 मेगापिक्सल फर्मेट क्यामेराको पनि चर्चा भइरहेको छ, तर यी क्यामेरामध्ये धेरै कुराहरू लिक र रिपोर्टकै आधारित छन्। त्यसैले फाइनल कन्फर्मेसन भने एप्पलको लन्च इभेन्टपछि मात्र थाहा हुनेछ। अब आउँछ आइफोन 18 प्रोको सबैभन्दा ठुलो अपग्रेडमध्ये एक, A20 pro chips. रिपोर्टका अनुसार एप्पलले A20 प्रोलाई 2 न्यानोमिटर म्यानुफ्याक्चरिङ प्रोसेसमा आधारित बनाउन सक्छ। यदि यो सही भयो भने पर्फर्मेन्स मात्र होइन, पावर कन्जम्सन पनि सुधार आउन सक्छ। अर्थात् ससाना ब्याट्री क्यापेसिटीमा पनि बढी पर्फर्मेन्सहरू वा सामान्य पर्फर्मेन्समा राम्रो ब्याट्री लाइफ पाउन सक्ने सम्भावना हुन्छ। AI processing, gaming, video editing र एप्पल इन्टेलिजेन्स जस्ता काममा पनि नयाँ चिप निकै पावरफुल हुने अपेक्षा गरिएको छ। र अब कुरा गरौँ एप्पलको C2 modem. एप्पलले क्वालकममा निर्भरता घटाउँदै आफ्नै मोडेम टेक्नोलोजीलाई अगाडि बढाइरहेको छ। C2 मोडेमले कनेक्टिभिटी र पावर इफिसियन्सीमा सुधार गर्न सक्छ भन्ने रिपोर्टहरू आइरहेका छन्। यसैले सेटेलाइट कम्युनिकेसनलाई पनि अझ विस्तार गर्ने सम्भावना रहेको चर्चा चलिरहेको छ। र कुरा गरौँ अब ब्याट्रीको। ब्याट्रीको विषयमा पनि विभिन्न रुमर्सहरू बाहिर आइरहेका छन्। विशेष गरी प्रो म्याक्स मोडलमा ब्याट्री क्यापेसिटी बढ्न सक्ने अपेक्षा गरिएको छ, तर यहाँ पनि एक्ज्याक्ट ब्याट्री क्यापेसिटी एप्पलले अफिसियल रूपमा घोषणा नगरेसम्म कन्फर्म गर्न सकिँदैन। यदि A20 pro efficiency र ब्याट्री क्यापेसिटी दुवैमा सुधार आयो भने आइफोन 18 प्रो म्याक्सको ब्याट्री ब्याकअप निकै राम्रो हुन सक्ने सम्भावना रहेको छ। र अब कुरा गरौँ प्राइस कति पर्न सक्छ त। अब सबैको चासोको विषय रहेको छ प्राइस। आइफोन 18 प्रोको प्राइसबारे अहिले नै एक्ज्याक्ट फिगर भन्न नसकिने भए पनि कम्पोनेन्ट कस्ट र मेमोरी स्टोरेजका कारणले प्रो म्याक्स मोडलहरू महँगो हुन सक्ने केही रिपोर्ट्सहरू आएका छन्। केही एनालाइस्टले आइफोन 18 प्रो म्याक्सको प्राइसमा उल्लेखनीय वृद्धि हुन सक्ने अनुमान गरेका छन्। अब आउँछ सबैभन्दा ठुलो सरप्राइज। एप्पलले आफ्नो पहिलो फोल्डेबल आइफोन पनि आइफोन 18 प्रो मोडेलसँगै सार्वजनिक गर्न सक्ने रुमर्सहरू चलिरहेका छन्। यसलाई विभिन्न रिपोर्टमा आइफोन अल्ट्रा भनेर उल्लेख गरिएको छ। यो स्यामसुङ ग्यालेक्सी जेड फोल्ड जस्तै बुक स्टाइल फोल्डिङ डिजाइनमा आउन सक्ने चर्चा चलिरहेको छ, तर यसको नाम र प्राइस अहिलेसम्म अफिसियली कन्फर्म गरिएको छैन। यदि एप्पलले साँच्चीकै फोल्डेबल आइफोन लन्च गर्यो भने यो एप्पलको सबैभन्दा ठुलो परिवर्तन मध्येको एक परिवर्तन हुनेछ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, तपाईँसँग आइफोन 17 प्रो छ भने आइफोन 18 प्रो किन्नुपर्छ? यदि तपाईँलाई नयाँ processor, improve camera, smaller dynamic island र सम्भावित कनेक्टिभिटी अपग्रेड चाहिएको छ भने आइफोन 18 प्रो आकर्षक अपडेट हुन सक्छ तपाईँहरूलाई। यदि तपाईँको आइफोन 17 प्रो राम्रो अवस्थामा छ भने केवल डिजाइनका लागि अपग्रेड गर्नुपर्ने आवश्यकता नहुन सक्छ, किनकि बाहिरी डिजाइनमा म्यासिभ चेन्ज हुने अपेक्षा अहिले देखिएको छैन। यसो भए अहिलेको जानकारी हेर्दा आइफोन 18 प्रोमा सबैभन्दा चर्चामा रहेको फिचर भनेको A20 Pro 2 nanometer chips रहेको छ भने इम्प्रुभ क्यामेरा, भेरिएबल एपेचर क्यामेराको सम्भावना, smaller dynamic island, C2 modem र सम्भावित ब्याट्री तथा एआई इम्प्रुभमेन्टको। तर याद राख्नुहोस्, यीमध्ये धेरै कुरा लिक र रुमर्स मात्र हुन्। तपाईँहरू आइफोन प्रेमी हुनुहुन्छ भने तपाईँहरूका लागि यो आजको भिडियो निकै फलदायी भएको हुनसक्छ। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।